ताप्लेजुङमा संयुक्त दलित सङ्घर्ष समितिको आयोजनामा हामीले जिल्ला प्रशासन कार्यालय ताप्लेजुङमा घेराउ तथा धरना कार्यक्रम आयोजना गरेका छौँ। यसैको जानकारी गराउनका लागि हामीले ताप्लेजुङमा एउटा कार्यक्रम गरेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै यो सङ्घर्ष समितिको काम र यो सङ्घर्ष समितिले गर्ने कार्यक्रमको बारेमा र भविष्यमा ताप्लेजुङ जिल्लामा मात्रै होइन देशका 77वटा जिल्लामा हुने यस्ता किसिमका हुन सक्ने यस्ता घटनाहरूको विरुद्धमा ताप्लेजुङले कस्तो खालको कार्यक्रम गर्छ भन्ने कुराको जानकारीसहित हाम्रो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन संयुक्त दलित सङ्घर्ष समिति ताप्लेजुङ जिल्लाका संयोजक छत्र विश्वकर्माज्यूलाई म अनुरोध गर्दछु।
77 साल जेठ 10 गते अकल्पनीय घटना घट्यो। यसप्रति हामी ताप्लेजुङ जिल्लावासीका दलितहरू अति नै दुखित भएका छौँ। हाम्रो आत्मा रोएको छ। त्यसैले गर्दाखेरि हामी यसप्रति जुन जाजरकोटमा भएको घटनाप्रति त्यहाँका सरकारमा रहेका, सरकारी पदमा रहेका जुन अब त्यहाँका जनप्रतिनिधिसहित लागेर घटाइएको घटनाप्रति हाम्रो घोर आपत्ति छ। किनभने अबको 21औँ शताब्दीमा आएर पनि हामी दलितले मान्छे पशुभन्दा तल्लो स्तरको भएर बाँच्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्नेमा झन् यो मौलाएर फस्टाएर गएको अवस्थामा हामी कसरी अघि बढ्ने भनेर हामी एकदम चिन्तित र सचेत भएका छौँ। म ताप्लेजुङकै हकमा पनि के भन्न चाहन्छु भने ताप्लेजुङमा पनि यस्ता जातीय विभेद सम्बन्धी फुटफाट घटनाहरू धेरै घट्ने गरेका छन् र घटेका पनि छन्, तर त्यसलाई निरुत्साहित गर्न हामी ताप्लेजुङका सम्पूर्ण दलितहरू लागेर त्यसलाई निरुत्साहित गरेका छौँ। योभन्दा अगाडि 2-4 वर्ष अगाडि यस्ता दुई चारवटा घटना घटे, जस्तै नाङखोल्याङमा भए, यहाँ तल माता काण्ड भयो, दोफुमा चाहिँ छोराछोरी सम्बन्धीका काण्ड भए। यसलाई चिरफार गर्नको लागि जुन हाम्रो सङ्घर्ष समिति छ यसले सफलता हासिल गरेको छ भन्ने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। किनकि हाम्रो एकताले गर्दा नै हामीले सफलताका सिँढीहरू पार गरेका छौँ। यसमा हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म यहाँ उपस्थित सम्पूर्ण दलित सहकर्मी साथीहरूलाई, दलित मित्र लगायत सम्पूर्ण पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई पनि म जानकारी गर्न चाहन्छु। किनकि सहयोग सबैको अपरिहार्य छ। त्यसैले तपाईँहरूको सहयोग मार्फतै यहाँका यस्ता झिना मसिना दलितहरूका आवश्यकता र दलितहरूमाथि भएको विभेदको अन्त्य हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। जुन जाजरकोटको घटना छ यसप्रति हामी दुःख व्यक्त गर्दै खेद प्रकट गर्न चाहन्छौँ। किनकि त्यहाँका वडा सदस्यसहित लागेर चाहिँ यो घटना घटाइएको छ। अबको 21औँ शताब्दीमा गणतन्त्र पछि आएको लोकतन्त्र र गणतन्त्रले दलितलाई हेर्ने र गर्ने व्यवहार यही हो त, राज्यले हामीलाई के गर्ने अब भन्ने कुरा राज्यले सोच्नुपर्छ। र हामीलाई जुन दलित सम्बन्धीको कानुन बन्यो, विधान बन्यो, होइन संविधान बन्यो, त्यतिले मात्रै नपुग्ने रहेछ। अब दलितहरूले कडाका रूपमा हामीले बनाएका जुन हात हतियार छन्, हामीले बनाएका चाहिँ गोल बन्दुकहरू बनाएका छौँ, हामीले हात हतियार खुकुरी खोडा तरबारहरू बनाएका छौँ, त्यो बोकेर सङ्घर्षमा निस्किनुपर्छ कि भन्ने पनि मलाई लागेको छ। किनकि राज्य सत्ताले राज्यले गर्छ भनेर राज्यको बाटो हेऱ्यौँ भने हामीले 2004 सालभन्दा अझ कठोर यातना भोग्नुपर्ने र 2004 सालको भन्दा बेसी चाहिँ हामीले दुःख पाउनुपर्ने अवस्थाको सिर्जना हुन्छ कि भन्ने कुरा पनि मैले बुझेको छु। जुन त्यहाँ राज्यले गर्नुपर्ने व्यवहार गरेन, राज्यले जुन जुन दिनुपर्ने क्षतिपूर्ति, पीडितलाई क्षतिपूर्ति र ती ज्यानमारालाई कैद, अब हदसम्मको कैद र सजाय भएन भने हाम्रो सङ्घर्ष समितिले फेरि पनि कडाका रूपमा ताप्लेजुङ जिल्लाबाट पनि एउटा दलितको आन्दोलन उठाएर त्यसलाई सहयोग गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। यति कुरा राख्दै, किनभने समय एकदम छोटो छ र म अब यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई र पत्रकार साथीहरूलाई पनि अब यसमा हस्तेमा हस्ते हातमा हात मिलाएर दलित आन्दोलनलाई अगाडि बढाउनको लागि सहयोग गरिदिनु हुनेछ भन्ने कुरा राख्दै।
दिन्छ यस्तो अहिले कोअपरेट गरेका छन्।
हामीले के भन्न चाहेका छौँ भने यो घटना घटाउने जति पनि दोषीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा चाहिँ कानुनी कटघरामा उभ्याउनु परोस्। उहाँहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाहीको माग गर्दै हैन, अहिले चाहिँ यो 21औं शताब्दीको युगमा एउटा चाहिँ संविधानमा पनि उल्लेखित भइसकेको छ, कुनै पनि जात धर्मको आधारमा छुवाछुत गरिँदैन, भेदभाव गरिँदैन भनेर चाहिँ एउटा चाहिँ संविधानमा उल्लेखित गरिसकेको कुरालाई आज आएर यो समाजमा चाहिँ हैन एउटा चाहिँ रुकुमको चौरझारी नगरपालिकामा एकदमै दर्दनाक घटना घटेको छ। यो घटनाप्रति हामी घोर आपत्ति जनाउँदै हामी आज 14वटै जिल्ला, प्रदेश नम्बर 1 को 14वटै जिल्लामा हामीले आधी घन्टा या 1 घन्टा धरनासहित, जिल्ला प्रशासनमा धरनासहित हामीले ज्ञापन पत्र बुझाउन लागिरहेका छौँ। यो हाम्रो के रहेको छ भने जस्तो हाम्रो माग पीडितहरूलाई चाहिँ न्याय होस् र पीडकलाई चाहिँ अत्यन्तै कारवाही होस् भन्ने मागका साथ श्री प्रमुख जिल्ला अधिकारीज्यू समक्ष नेपाल सरकार प्रधानमन्त्री कार्यालयमा हामी यो ज्ञापन पत्र पेश गर्न गइरहेका छौँ र म यो ज्ञापन पत्र पढेर सुनाउँछु, यहाँहरू सबैले सुनिदिनु हुन म अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ। विषय दोषीलाई हदैसम्मको कारबाहीको मागसहित ज्ञापन पत्र पेश गरिएको सम्बन्धमा मिति 2017 ज्येष्ठ 10 गते शनिबारका दिन कर्णाली प्रदेश पश्चिम रुकुम जिल्लाको चौरझारी नगरपालिका वार्ड नम्बर 8 सोतीमा नवराज बिकसहित 4 जना युवाहरूको विवश हत्या गरिएको अत्यन्तै अमानवीय घटनाले हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ। दलित समुदायका युवा र गैर दलित युवाबीच विवाह हुन नदिनलाई गरिएको योजनाबद्ध हत्याको हामी ताप्लेजुङ जिल्लाका सम्पूर्ण दलित अधिकारकर्मी घोर निन्दा र भर्सना गर्दछौँ। जाजरकोट जिल्ला भेरी नगरपालिका वार्ड नम्बर 4 राणा गाउँ बस्ने नवराज बिक र चौरझारी नगरपालिका 4 की सुष्मा मल्ल बीचको प्रेम विवाह हुन नदिनलाई योजनाबद्ध ढङ्गले हत्या गरिएको छ। सुष्मा मल्लले नै अनुरोध गरेपछि उनलाई लिनको लागि 21 वर्षीय नवराज बिक आफ्ना 18 जना साथीहरूसहित गएकोमा चौरझारी वडा नम्बर 8 का वडाध्यक्षको अगुवाईमा सिङ्गो गाउँ नै भेला भएर उनीहरूमाथि लखेटी लखेटी कुटपिटपछि हत्या गरिएको छ। घटनामा नवराज बिकसहित भेरी नगरपालिका वार्ड नम्बर 4 का गणेश बुढा मगर, वडा नम्बर 11 का लोकबहादुर सुनुवार, चौरझारी नगरपालिका वडा नम्बर 1 का टिकाराम सुनुवारको शव भेरी नदीमा भेटिएको छ भने भेरी नगरपालिका वार्ड नम्बर 11 का सन्जु, सन्दीप बिक, गोविन्द साई अहिलेसम्म बेपत्ता छन्। घटनामा नवराज बिकसँगै गएका कतिपय युवा घाइते भएका छन्। हामी हत्या गरिएका चारैजनाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता नागरिकको खोजी र घाइतेहरूको उपचारको लागि नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली जनताको त्याग, तपस्या र बलिदानको जगमा मुलुक छुवाछुत राष्ट्र घोषणा भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 12 वर्ष पुरा भएको छ। हामी बडो गर्वका साथ भन्न चाहन्छौँ कि आजसम्म देशमा भएका हरेक परिवर्तनका लडाइँहरूमा, आन्दोलनमा दलित समुदाय सबैभन्दा अग्रभागमा उभिएर ज्यानको बाजी थापेको छ। यो समुदायले आफ्नो अभिभारा पुरा गरेको छ, तर यो वा त्यो बहानामा दलित समुदायमाथि पटक पटक भइरहेको हत्याका घटनाले शासन व्यवस्था परिवर्तन भए पनि सामाजिक संरचना, मानिसका सोच व्यवहार आजसम्म परिवर्तन नभएको पुष्टि गरिरहेको छ। दलित समुदायलाई राजनीतिक परिवर्तन र सत्ता प्राप्तिको भर्याङको रूपमा मात्रै नलिन विशेष आग्रह गर्दछौँ। आज पश्चिम रुकुमको चौरझारी हत्याकाण्डलाई ढाकछोप गर्न, तोडमोड गर्नका लागि विभिन्न षड्यन्त्रहरू भइरहेको छ। यस घटनामा राजनीतिक दबाव र प्रभावका गन्धहरू आएका छन्। यतिका होनहार युवाको विवश हत्यालाई ओझेलमा पार्नकै लागि लकडाउनमा हुल बनाएर हिँडेको प्रेमिका सुष्मा मल्लको उमेर लगायतका सहायक कुराहरूलाई उछाल्ने काम भइरहेको छ।
विधिको शासनको सबैले परिपालना गर्नुपर्दछ। कानुनलाई हातमा लिएर हत्या गर्नकै लागि गरिएको यो नरसंहार मानव समाजकै कलङ्क हो। सम्माननीय प्रधानमन्त्रीज्यू, चौरझारी घटनामा हत्या गरिएका बेपत्ता र घाइते सबै मानिसहरूको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नको लागि हामी सरकारको ध्यान आकर्षण गर्दछौँ। हत्याकाण्डको सत्य तथ्य छानबिनको लागि उच्च स्तरीय संसदीय समितिको निर्माण गरेर वास्तविकता बाहिर ल्याएर कुनै पनि राजनीतिक दबाव र प्रभावबाट मुक्त भएर दोषीलाई हदैसम्मको कारबाहीको लागि हामी जोरदार माग गर्दछौँ। यस हत्याकाण्डलाई लिएर सरकारले चाल्ने कदम र गर्ने निर्णयलाई मुलुकको सिङ्गो दलित समुदायले नजिकबाट निहालिरहेको छ, जसले गर्दा उत्पीडित दलित समुदायलाई हेर्ने दृष्टिकोण र गर्ने व्यवहार छर्लङ्ग हुनेछ। आज मिति 2077 ज्येष्ठ 16 गते शुक्रबार दिनको 2 बजे 1 नम्बर प्रदेशको 14वटै जिल्ला प्रशासन कार्यालय मार्फत लकडाउनको समयमा सामाजिक दूरी कायम गरेर पश्चिम रुकुमको चौरझारी नगरपालिकामा भएको घटनाको विरोध, पीडितलाई न्याय र दोषीलाई कडाभन्दा कडा कारबाहीको मागसहित एकैपटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो ज्ञापन पत्र पेश गरिएको बेहोरा अनुरोध गर्दछौँ। यस घटनालाई तोडमोड गर्ने, ढाकछोप गर्ने र यो वा त्यो बहानामा दोषीलाई उन्मुक्ति दिन काम भएको देशभरको उत्पीडित दलित समुदाय कडाभन्दा कडा आन्दोलनमा उत्रने समेत जानकारी गराउन चाहन्छौँ। अन्त्यमा यस घटनालाई लिएर सरकारको पीडित मैत्री व्यवहार एवं दलित समुदायमाथि हुने सबै खाले विभेद, अपमान, शोषण, दमनको अन्त्यको लागि अझ प्रभावकारी पहल कदमीको अपेक्षा समेत गर्दछौँ।
ताप्लेजुङ जिल्लाका दलित अधिकारी कर्मी तथा दलित अगुवा महानुभावहरू, जिल्ला प्रशासन कार्यालयलाई विश्वास गरेर यहाँ मार्फत, यो कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउन आउनुभएकोमा यहाँहरूप्रति म प्रथमतः आभार व्यक्त गर्दछु। एकदमै अब यो सुन्दा पनि पाशविक, अमानवीय दुर्व्यवहारको घटना भएको छ र 21औँ शताब्दीमा एकदमै नसुहाउने र हामीले यो उच्चारण गरेर यस्तो भयो भनेर भन्नलाई पनि नसुहाउने, गैर संवैधानिक, गैर कानुनी र व्यावहारिक र मानवीय रूपमा पनि एकदमै 21औँ शताब्दी नसुहाउने घटना भएको छ। यसप्रति हामी सम्पूर्ण यहाँको जिल्लाको प्रशासन लगायत सुरक्षा निकाय पनि यसमा हामी गम्भीर दुःख पनि व्यक्त गर्दछौँ र भविष्यमा यस्ता घटनाहरू नदोहोरिउन् भन्नेतर्फ हामी प्रशासनका तर्फबाट सचेत पनि रहेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। अब विशेषतः यहाँहरू यसरी आएर चाहिँ मैले तिन चारवटा कुराको चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ अलिक झकझक्याउन खोजे झैँ लाग्छ। एउटा चाहिँ यहाँको प्रथमतः पीडकलाई कारबाहीकै कुरा चाहिँ प्रथम होला, क्षतिपूर्तिको कुरा, पीडितलाई चाहिँ समग्र रूपमा न्याय र घाइतेको उपचारको व्यवस्था र बेपत्ता नागरिकको खोजीको कुरा, अझै एकजना बेपत्ता हुनुहुन्छ होइन, खोजीको विषय पनि होला जस्तो लाग्छ मलाई। यो यहाँहरूले यो ज्ञापन पत्रमा तिन चारवटै कुरा समेटेर ल्याउनु भएको छ र यो निकै परिपक्व रूपमा पनि आएको छ र यसले चाहिँ सरकारलाई चाहिँ यस्ता घटना चाहिँ भविष्यमा नहोस् भनेर भविष्यमुखी भएर यस विरुद्धका कानुनहरू बनाउन र सक्रिय रूपमा कानुनहरू लागू गर्नमा चाहिँ झकझक्याउनेछ भन्ने मलाई आशा पनि लागेको छ। नागरिकहरूको प्रथम दायित्व के हो भने सरकार कुन ट्र्याकमा हिँड्दैछ, त्यसकारण उसलाई बेला बेला झकझक्याउनु पनि पर्छ। कोही कोही बेला चाहिँ हाम्रो आँखा नपुगिराखेको पनि हुन्छ कतिपय कुरामा। त्यसकारण नागरिक अगुवाहरूको, नागरिक सङ्गठनहरूको चाहिँ यो एउटा धर्म नै हो र यो यहाँहरूले पुरा गर्नुभएको छ। यसलाई यहाँ म यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मैले धेरै कुरा नगरिकन अब यसलाई चाहिँ राष्ट्रिय रूपमै यसको ध्यान आकर्षण भएको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायतका प्रदेश सभाका विभिन्न अधिवेशन र विभिन्न बैठकहरूमा पनि यस सम्बन्धी ध्यान आकर्षण गरिएका छन्, मन्तव्यहरू आएका छन्। सरकारबाट प्रतिबद्धता र कटिबद्धता जाहेर पनि भएको विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरूलाई आफै पनि यहाँ त्यो बारेमा सुसूचित हुनुहुन्छ। त्यसकारण अहिले म के मात्रै भन्छु भने यो चाहिँ म सकलै चाहिँ यो सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयमा पुग्ने गरी आजै पठाउँछु र यहाँहरूलाई चाहिँ हामी यो लिखित चाहिँ बोधार्थ पत्र पनि यहाँहरूलाई प्रेषित गर्दछौँ हामी। र यो मैले चाहिँ यहाँ एउटा सुरुवात के गरेको छु भने यहाँहरूलाई हामीले पठाएको जानकारी लिखितै दिन्छौँ संस्थाहरूलाई, त्यसको सुरुवात गरेको छु र त्यो यहाँहरूकामा आज नै लिखित चाहिँ हामीले बोधार्थ पत्र यहाँहरूलाई आउँछ र आज नै हामी सम्माननीय प्रधानमन्त्रीको निजी सचिवालयमा यो ज्ञापन पत्र बुझाउँछौँ।
र यहाँहरूलाई अन्तिममा फेरि पनि जिल्ला प्रशासनलाई विश्वास गरेर यस कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ ज्ञापन पत्र बुझाउनु भएकोमा यहाँहरू सम्पूर्णप्रति म आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।